सरकारले यातायात भाडामा जम्मा 2 प्रतिशतले घटाएको छ। डिजेलको मूल्य प्रति लिटर 43 रुपैयाँले घटे पनि सरकारले सार्वजनिक सवारीको भाडा घटाउन कन्जुसाइ गरेको हो। विभागले बिहिबार जारी गरेको सूचना अनुसार डिजेलको मूल्य प्रति लिटर 43 रुपैयाँले घटेको छ। यसअघि डिजेलको औसत बजार मूल्य प्रति लिटर 235 रुपैयाँ 83 पैसा रहेकोमा हाल 192 रुपैयाँ 83 पैसा कायम भएको छ। यो गिरावट प्रतिशतका आधारमा करिब 18.23% हो। वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार इन्धनको मूल्य 5% वा सोभन्दा बढी घटबढ हुँदा स्वचालित रूपमा भाडा समायोजन गर्नुपर्ने व्यवस्था रहेको छ। तर इन्धनको मूल्य 18% भन्दा बढीले घट्दा पनि विभागले सबै प्रकारका सवारी साधनमा 2% मात्र भाडा घटाउने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा समायोजन गरेको छ। इन्धनको मूल्यमा उल्लेख्य गिरावट आए पनि विभागले भाडा भने केवल 2 प्रतिशतले मात्र घटाएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।